हेलो, गुड मर्निङ, नमस्ते, छाजलो झोरले लस्सो फ्याफुल्ला सेवा सेवा र सम्पूर्ण साथीहरूमा। अनि आज भने म चाहिँ ओफुना स्टेसनबाट तपाईँहरूसँग जोडिने कोसिस गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ यो च्यानलमा भने प्लिज मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आज म स्पेसल तपाईँहरूको कानागावाको ओफुना स्टेसन नजिकैबाट जोडिँदैछु। यो भनेको चाहिँ तपाईँको कामाकुरा अनि बुद्ध स्ट्याचुदेखि लिएर एनोसिमा बिच जाने ट्रेन हो यो, हैन। एकदम दामी ठाउँ छ। तपाईँहरू टोकियो नजिकै हुनुहुन्छ, कानागावा नजिकै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ घुम्नै पर्ने ठाउँ हुन्छ यो चाहिँ। अनि जापान बाहिर बस्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ मैले पुरानो प्रिभियस भिडियोमा देखाइसकेको छु एनोसिमा बिच भनेर, तपाईँहरू गएर सर्च गर्न सक्नुहुन्छ है त। आज चाहिँ म काम विशेषले निस्केको छु, त्यसमा म चाहिँ तपाईँहरूलाई भिजिट प्लेस चाहिँ देखाउन सक्दिनँ, तर तपाईँहरू चाहिँ मजाले सर्च गरेर हेर्न सक्नुहुन्छ है त। Let's go, मेरो ड्युटी our भयो।
Hello, good morning, good morning, good morning everyone, सबैजनालाई नमस्ते, शुभ बिहानी। ओहो, अजीबको ठाउँमा आइयो त साथीहरू, आज रमाइलो ठाउँमा आइयो। यस्तो होइन गाउँ, अनि मजाले हिँड्ने सौभाग्य मिल्यो बिहान बिहान, तान्न मजा आउँछ यस्तो ठाउँमा चाहिँ। यो हो तपाईँको कानागावाको ओफुना भन्ने ठाउँ हो यो चाहिँ। यहाँबाट दुई स्टेसन उतापट्टि चाहिँ पहिला म पनि बसेको हो, झन्डै झन्डै 6-7 महिना जति बसियो होइन। देख्न सक्नुहुन्छ खेत मजाले होइन, माटो पाउडर जस्तो छ, धुलो होइन, टप्पो खेती हुन्छ। गाउँ चाहिँ अलग्गै किसिमको छ यहाँनिर चाहिँ। त्यहाँदेखि यतापट्टि चाहिँ तपाईँको लसुन प्याजहरू लगाएको होइन, गजब ठाउँ छ, कति दामी। धोबीचराको विश्वास नगर्नु भन्थ्यो, धोबीचरा बिच अगाडि उभिँदैछ उफ्रिँदैछ भन्नु। त्यहाँदेखि म चाहिँ गुगल म्याप हेर्दै अगाडि कुद्दैछु साथीहरू। आज चाहिँ लास्टै चिसो छ हौ मौसम चाहिँ, आज मौसम चाहिँ एकदम चिसो छ। टेम्परेचर हेर्नु पर्दाखेरि चाहिँ आजको तपाईँहरू देख्न सक्नुहुन्छ यो कारणमा 4 डिग्री छ होइन आज। ओ, लास्टै चिसो छ। यहाँको बस्तीहरू चाहिँ अति रमाइलो, सुनसान होइन। घरहरू चाहिँ सानो सानो चट्टान चट्टानको दामी दामी छ हौ साथीहरू। यतातिर चाहिँ त्यति अब जापान भनेर पनि सबै ठाउँमा कहाँ त्यस्तो हुन्छ होइन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पार्किङहरू पिच गर्न सकिसकेको छैन पार्किङ। बन्दकोपी खासै फर्स्ट आउनु नसकेको रहेछ। ल सुगे सुगे रमाइलो छ यतातिर चाहिँ। आइसाई। कस्तो के न के हो, दारू खाने भए त कुदेर आउँथ्यो होला, चार दारू खाने हो भने चार खुट्टा टेक्यो होइन आउँथ्यो होला। आउनु त दारू खानु। अब त कसले जाने लेभलै मिल्दैन भुइँमा बसेर खानालाई त भन्ने होइन आज। हो? भुइँमा बसेर दारू खानलाई लेभलै मिल्दैन भने जस्तो भयो त अनि। बिजनेस न जाने, आउनु मन भयो आइहाल्छ नि। आउनु त अनि। ए, के अरे? यामाजाकी कि मियाजाकी?
आउँदिनँ साँच्चै नै, गयो घरतिर। ल त्यही भएर बोलाएको तिमीलाई आउने भए आऊ भनेर। तिमी आन्न भने म चाहिँ किन हान्ने त अनि? तिमीलाई अस्ति झन् कुखुराको सुट ल्याइदिनु पर्यो भनेर यस्तो हेरेको त जामा लाउने पुरै बिग्रिसकेको रहेछ, फ्याल्दिएँ। खतरा ठाउँमा यो यार, यो ठाउँमा त पहिला नै आएको थिएँ यार म। के सिन्देन रे हो, कोजिमा सिन्देन। यो ठाउँमा पहिला नै आएको थिएँ यार, कुन्नि के चाहिँ कामले आएको थियो कुन्नि हामी यहाँनिर पहिला। कोजिमा सिन्देन। जापानको टोकियो भनेर कहाँ कसले भन्छ यस्तो ठाउँलाई यार। यहाँ आएर दुईवटा लिक ठ्याक्कै स्टेसन यता पछाडिपट्टि स्टेसन खाली छ। अब यस्तो ठाउँमा ट्रेन कुर्नलाई ठ्याम्मै 35 मिनट कुर्नुपर्छ। आउँदा आउँदै ट्याक्कै ट्रेन छुटी गयो। अब अर्को ट्रेन कुर्नलाई 35 मिनट कुर्नुपर्छ। साथीहरू, यो चाहिँ टोकियो भन्ने लायकको ठाउँ पनि छैन यार। यस्तो होइन, वान वे ट्र्याक, अनि यहाँ आएर दुईवटा ठ्याक्कै स्टेसनमा, अनि फेरि यहाँबाट यता स्टेसन यो ओर्लिने झर्ने गरेपछि फेरि एउटै रुट हो, फेरि भन्नाले एउटा लिक मात्रै हो। फेरि यसमा दुईवटा लाइन चल्छ फेरि है। यो यस्तो ठाउँ छ हाम्रो नेपालको जनकपुर जस्तो है। अनि म इधर है तनाव भइसक्यो, कति बेला घर पुग्ने भन्ने कुरो भइसक्यो। यहाँ दिनभरि पानीमा लुछेर काम गरेको ढाडे पिरालो जस्तो भएको छ होइन। अजिब छ यार जिन्दगी, पर्ल्याङ भइसक्यो जिन्दगी साथीहरू।